मान्य सभामुख महोदय, प्राणघातक कोरोना भाइरस 50 भन्दा बढी देशमा फैलिसकेको छ। विश्व स्वास्थ्य सङ्गठन WHO ले पनि नेपाल पनि उच्च जोखिममा रहेको जनाइसकेको छ। अत सरकारलाई यसबारेमा आवश्यक सम्पूर्ण प्रबन्ध गर्न आग्रह गर्दछु। स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कोरोनाको सङ्क्रमणबाट जोगिने विशेष सतर्कताका लागि अपिल गर्दछु। अहिले सबभन्दा बढी उठेको इस्यु सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा सञ्चार मन्त्रीले 70 करोड कमिसन मागेको अडियो सार्वजनिक भएको एक हप्ता पुगिसक्दा पनि गम्भीर छानबिन सुरु नहुनुको पछाडि के नियत? पछाडिको नियत गम्भीर छ। सञ्चार मन्त्रीले हामीलाई कति आउँछ भनेर बोलेको अडियो प्रष्ट सुनिन्छ। म सम्माननीय प्रधानमन्त्रीलाई के सोध्न चाहन्छु भने, हामी भनेर कसलाई भनेका हुन्, हामीभित्र को को पर्दछन् प्रश्न गर्नुहोस्। त्यो अडियोको छानबिन गर्ने निकायले छानबिन गर्नुभन्दा पहिले नै प्रधानमन्त्रीले अडियो नक्कली भन्नुभयो। त्यसले छानबिन प्रभावित हुन्छ कि हुँदैन? छानबिन हुनुभन्दा पहिले नै तपाईँले निर्णय दिनुभयो भने तपाईँको बोलीको विश्वसनीयता कमजोर भएन? त्यस्तै नेपाल ट्रस्टको श्वेतपत्र सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद सम्बन्धी 70 करोड कमिसन मागेको अडियोबाट मुलुकको ध्यान मोड्ने प्रयत्न भइरहेको छ। गोकर्ण रिसोर्ट लिज प्रकरण ध्यान मोड्ने प्रयत्न भएको छ। नेपाल टेलिकमको प्रकरणमा अरबौँ भ्रष्टाचार भएको कुरा आएको छ। एनसेलले 4 अरबमा सकेको काम एनटिसीलाई 12 अरब कसरी लाग्यो? म प्रधानमन्त्रीको मन्त्री परिषद बैठकबाट यो मेरो प्रत्यक्ष संलिप्ततामा नेपाल ट्रस्टको जग्गा लिजमा सम्बन्धी कुनै निर्णय भएको छैन। म प्रधानमन्त्री भएको बेला मन्त्री परिषदको बैठकबाट यो मेरो प्रत्यक्ष संलग्नतामा नेपाल ट्रस्टको लिजमा जग्गा सम्बन्धी कुनै निर्णय भएको छैन। राजनीतिक पूर्वाग्रहवश मेरो नाम कहीँ पनि जोडिएको विषय वा जोड्ने षड्यन्त्रप्रति म गम्भीर आपत्ति छ। अन्तमा पेट्रोलियम पदार्थमा कर बढाएर जनतालाई थप करको भार बढाउने काम गरेको छ सरकारले। त्यसैले यो सबै कुराहरूमा चाहिँ ध्यान दिएर यो पेट्रोलियम पदार्थको मूल्य बढाएर जनतालाई दुःख दिनुभन्दा यसलाई रोक्नुका लागि म अपिल गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य श्री सरिता गिरी।
सम्माननीय सभामुखज्यू, आज मैले यो हस्तक्षेप गरी संसदमा उभिकन बोल्ने अवस्था किन आएको छ भने पछिल्लो सप्ताह नेपाल सरकार मन्त्री परिषदले मन्त्री परिषदको निर्णयबाट पेट्रोलियम पदार्थमा 100% पूर्वाधार विकास संरचनामा जुन कर अभिवृद्धि गरेको छ त्यो चाहिँ संसदको अधिकारको प्रत्यक्ष एन्क्रोचमेन्ट हो। र मलाई के लाग्छ भने आजको दिन संसदका लागि सबभन्दा महत्त्वपूर्ण विषय यही हुनुपर्थ्यो, किनभने कुनै पनि कर लगाउने अधिकार मन्त्री परिषदलाई छैन। सभामुख महोदय, म ध्यान आकर्षण गराउन चाहन्छु सरकारको। विश्वव्यापी एउटा सिद्धान्त के छ भने नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन, र यो सिद्धान्तको अवहेलना गर्दै जनतामाथि जुन कर थुपार्ने जुन काम मन्त्री परिषदले गरे हो त्यो पनि चोर बाटोबाट गरे हो। सभामुख महोदय, पछिल्लो हप्ता फेरि अर्थमन्त्रीजीको एउटा विज्ञप्ति आएको छ जुन अहिले हामीले जुन 5%, 100%, 10 रुपियाँ प्रति लिटर जुन हामीले कर बढाएका छौँ त्यो चाहिँ जनतालाई तिर्नु पर्दैन। तर त्यो कहाँबाट आउँछ भने नेपाल ओइल निगमले जुन मुनाफा कमाइरहेछ त्यहाँबाट आउँछ। तर सभामुख महोदय, नेपाल ओइल निगमले पनि जनतामाथि नै कर थुपारिकन अनि त्यस पश्चात जुन नाफा कमाउँछ त्यसबाट सरकारले लिन गइरहेछ। त्यसले गर्दा घुमाउरो पारामा यो जुन सरकारले जुन ट्याक्स लगाएको छ त्यसको म घोर निन्दा गर्छु, मेरो पार्टी घोर निन्दा गर्छ। र म के भन्न चाहन्छु भने सरकारले जुन आफ्नो रेभेन्यू सङ्कलनको लागि पछि बजेटमा जुन आफ्नो टार्गेट तय गरिएको थियो, आज 7 महिना बितिसक्दा पनि मात्र त्यसको 46% लगभग चाहिँ रेभेन्यू चाहिँ सरकारले सङ्कलन गर्न सकेको छ।
र आफ्नो विफलता लुकाउनका लागि सरकारले जुन चोर बाटोबाट यो जुन ट्याक्स ल्याएको छ त्यसलाई सरकारले फिर्ता लिनैपर्छ। सभामुख महोदय, म यहाँ ध्यान आकर्षण गराउन चाहन्छु, 2073-74 सालमा तत्कालीन मन्त्री विष्णु पौडेलजीले बुढी गण्डकी त्यो नदी परियोजनाका लागि चाहिँ यो ट्याक्सको सुरुवात गर्नुभएको थियो। त्यो बेलामा 5% चाहिँ, सरी, 5 रुपियाँ प्रति लिटर चाहिँ उहाँले भन्नुभएको थियो र आज आइकन त्यसलाई 10 रुपियाँ गरिएको छ। म अर्को पनि ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय, यहाँ डबल ट्याक्सेसन भइरहेछ, किनभने नेपाल ओइल निगमले पनि चाहिँ त्यो प्रदूषणका लागि पनि ट्याक्स लिइरहेछ, रोड मेन्टेनेन्सका लागि पनि ट्याक्स लिइरहेछ, कस्टम लिइरहेछ र त्यही ट्याक्सहरू फेरि नेपाल सरकारले पनि फेरि त्यही ट्याक्सहरू रिपिट गरिरहेछ। भन्दाखेरि एउटै यो पूर्वाधार विकासका लागि नेपाल ओइल निगमले पनि प्रति लिटर 1 रुपियाँ 50 पैसा चाहिँ ट्याक्स लिइरहेछ र अहिले आएर सरकारले चाहिँ 10 रुपियाँ लिनु, यो चाहिँ जनतालाई चाहिँ मूर्ख बनाउने काम भइरहेछ सभामुख महोदय। र म माग गर्दछु कि अर्थमन्त्रीजीले यो संसदको जुन सार्वभौमिकता छ त्यसलाई चाहिँ हस्तक्षेप गरिकन जुन यो कर लगाउनु भएको छ, यो करलाई चाहिँ फिर्ता लिनुहोस्, नभए भोलि पर्सिदेखि संसदमा अवरोधको स्थिति पनि सृजना हुन सक्छ, किनभने यो संसदको र जनताको अधिकारसँग सम्बन्धित विषयवस्तु हो। धन्यवाद।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.